मेझोर झोरले जेदो सिमिङ पाउ।
मेझोर झोरले जदौ सिमिङे पाउ ङा मिमिक राना मगर।
ङा मियुङ घरती मगर।
आज तपाईहरूलाई हामी मगर भाषा सिकाउनेछौँ। त्यसमा पनि तीनवटा भाषाहरू जुन मगर जातिमा बोलिने मगर ढुट, मगर खाम र मगर काइके तीनवटै भाषा हामी एकैसाथ सँगसँगै सिकाउँछौँ। त्यो सँगसँगै नेपाली र अङ्ग्रेजी त छँदैछ। र आज हामी मियुङ हामी के सिकाउँदैछौँ? आज हामी
अभिवादन सम्बन्धी शब्दहरू सिक्छौँ है त हामी मिमिक।
अवश्य पनि यो ग्रिटिङ हैन, ग्रिटिङ सम्बन्धी मगर भाषामा, मगर ढुटमा, मगर खाममा र मगर काइकेमा के भनेर भनिन्छ त्यो बारेमा यहाँहरूलाई सिकाउँछौँ। र तपाईँहरूले पनि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहुन्छ र यसलाई विभिन्न ठाउँमा आफूलाई कन्फ्युजन भएको ठाउँहरूमा तपाईँले पज गर्दै फेरि हेर्न सक्नुहुन्छ, फेरि पनि दोहोऱ्याउँदै हेर्न सक्नुहुन्छ र यसलाई तपाईँले आफ्नो दैनिक जीवनमा प्रयोग गर्नुभयो भने अवश्य पनि यदि तपाईँ जान्दै जान्नुहुन्न भने पनि मगर भाषा सिक्न सक्नुहुन्छ। त्यो पनि मगर भाषाका तीनवटा भाषाहरू मगर खाम, मगर काइके, मगर ढुट अनि नेपाली यहाँहरू बोल्दै हुनुहुन्छ र अङ्ग्रेजी पनि सँगसँगै तपाईँले सिक्नुहुनेछ है त। हुन्छ मियोङ, आज हामी सुरु गरौँ अब अभिवादन सम्बन्धी शब्दहरू।
अब हामी मगर धुटबाट सुरु गर्छौँ मिमिक। मगर धुटमा नमस्कार, अभिवादन, ढोग, दर्शनलाई के भनिन्छ?
कति हाम्रो शब्दहरू उस्ता उस्तै हुन्छन् हैन, जस्तो मगर खाममा जेदो जेदो पनि भन्छ भने मगर ढुटमा पनि जदौ जौ भनेर पनि भन्ने गरिन्छ। त्यसले गर्दा नमस्कार, अभिवादन, ढोक दर्शनलाई मगर ढुटमा झोर्के भन्छ। अस्तो अभिवादन गर्न ढोक गर्नुलाई झोरा भन्छ। अभिवादनमा ढोक गरे भन्यो भने झोरलाङ, झोरले र बिन्ती जुहार, दर्शन बिन्ती निवेदन भनेर पनि भन्ने गरिन्छ। अनि मियुङ मगर खाममा के भन्छ?
मगरखाममा अभिवादन गर्नुलाई जेदो जेधो भनिन्छ। मगरखाममा अभिवादन गर्नुलाई जेदो पनि भनिन्छ, जेधो पनि भनिन्छ। सँगसँगै जेरो भन्ने पनि चलन रहेको छ।
अनि नि मियुङ, तिमी चाहिँ खाम बोल्छौ, म पनि ढुट भाषा बोल्छु, तर हामीलाई कति काइके भाषा मलाई पनि त्यति धेरै आउँदैन हैन। अनि यसमा के भन्दो रहेछ त?
हजुर,
नमस्कार सन्चै हुनुहुन्छ भन्नलाई के भन्छ मगर काइकेमा?
सिमिङ पाउ भनिन्छ नि।
अवश्य पनि सिमङ्गी पाउ भनिन्छ, तर हामीले कति बोलचालको भाषामा कसैले सेमिङ्गे पाउ, कसैले सिमिङ्गे पाउ पनि भनिन्छ। सिमङ्गी पाउ भनेर भन्दो रहेछ है त। अनि त्यसपछि धन्यवाद भन्नलाई के भन्छ?
म्यारबो।
म्यारबो। अनि छ रिङमा छुवा दीर्घायु होस् भनेर छ रिङमा छुवा भनेर यसरी मगर काइकेमा भनिँदो रहेछ है त। ल मियुङ, अब हामी अलिअलि कुराकानी गरौँ न मगर ढुटमा के भन्छ होइन, अनि त्यसपछि मगर खाममा र मगर काइकेमा। आमा मैले ढोक गरी अभिवादन गर्छु भन्नलाई मगर ढुटमा मै नाकोके झोरलाङ झोरले भनेर भन्छ भने अनि मगर खाममा के भन्छ?
आमै जेदो धो ङादान्जे।
अनि त्यसपछि मगर काइकेमा माले द्वा, माले द्वा होइन। अब तपाईँ इङ्ग्लिसमा के भन्ने त यसलाई?
Mom I bow my head to you भनिन्छ नि। आमा मैले ढोगे अभिवादन। Mom I bow my head to you.
अब यसलाई मगर ढुटमा मै नाकोके झोरलाङ अर्थात् मै नाकोके झोरले भनेर पनि भन्ने गरिन्छ।
अनि मगरखाममा आमै जेदो धो ङादान्जे भनिन्छ।
अनि मगर काइकेमा नि यसैलाई मा ले द्वा भनेर भनिन्छ, मा ले द्वा।
धन्यवाद, दीर्घायु होस्। Thank you, God bless you.
यसलाई चाहिँ मगर ढुटमा जिलौ भाग्यमानी छान्न, भाग्यमानी आच्छाने पनि भनिन्छ।
मगरखाममा स्याबा माहुल्य बाचिन यो भनिन्छ।
अनि मगर काइकेमा मार्याबो छ रिङमा छिउवा भनेर भनिन्छ।
नमस्कार मामा, गुड मर्निङ अङ्कल।
जदौ कुबा मगर ढुटमा, मगर खाममा होइन यो।
जेदो मामा। हजुर।
अनि मगर काइकेमा सिमिङ्गे पाउकु भनेर भनिन्छ।
नमस्कार भान्जा, आरामै हुनुहुन्छ नि? Good morning, how are you?
यसलाई मगर ढुटमा जडौ भान्जा झेर्मन नाल्निस भनेर पनि भनिन्छ भने जडौ भान्जा गेपमन नाल्निस भनेर पनि सोध्ने चलन छ।
मगरखाममा जेदो भान्जा चाउ नलिजे भनेर सोधिन्छ।
अनि यसैलाई मगर काइकेमा चाहिँ सिमङ्गिपा कोन्चा ना सिमङ्गी पाउ भनेर यसलाई भन्ने गरिन्छ।
साथी नमस्कार, गुड मर्निङ फ्रेन्ड।
लाफा झोरिङ, लाफा झोरले भनेर एकदमै यो फर्मालिटी भनौँ न, अरूमा अलिकति गरिन्छ भने यसमा चाहिँ लाफा झोरले होइन, लाफा झोरिङ भनेर भनिन्छ मगर ढुटमा भने।
मगरखाममा जेदो ngaनै भनिन्छ। लाफा भन्ने चलन रहेको साथीलाई मगरखाममा चाहिँ ngaनै भनेर पुकारिन्छ है त।
अवश्य पनि। अनि त्यसपछि मगर काइकेमा सिमङ्गेपाउ फरी भनिन्छ। ल हेर्नु त, यहाँनिर हामीले लाफा भनेर मगर ढुटमा साथीलाई भनिन्छ भने मगर खाममा गानै भनेर भनिन्छ, अनि मगर काइकेमा फरी भनेर भनिन्छ। भनेपछि मगर ढुटमा लाफा झोरिङ, मगर खाममा
जेदो ngaनै,
मगर काइकेमा सिमङ्गेपाउ फरी भनेर साथीसँग अभिवादन गरिन्छ।
धन्यवाद, नमस्कार, thank you, good morning.
यसलाई चाहिँ मगर ढुटमा जिलौ झोरा झोरिङ भनेर भनिन्छ भने
मगरखाममा साधारणमै जेदो भनेर भनिन्छ।
अनि मगर काइकेमा म्याङ्ग्रबो सिमङ्गी पा भनेर भनिन्छ। यो जस्तो यो अहिले जति पनि अभिवादनको कुरा गऱ्यौँ नि, यहाँसम्म आउँदै गर्दाखेरि यो मगर काइकेमा चाहिँ यो सिमङ्गी पाउदेखि होइन धेरै ठाउँहरूमा त्यो सिमङ्गी पाउ भन्ने चलन जो त्यो जोडिएको छ भने त हाम्रो पनि अरूमा पनि जेदौ गानै अनि जदौ भने जस्तो झोरले भन्ने जस्तो यसरी जोडिएको छ। अनि अर्को अब हामी आजको यो सिकाइको अन्तिममा छौँ।
यहाँहरू सबैमा मेरो नमस्कार। Good morning everyone.
अब यहाँनिर हामीले सबै कुरा आइसकेपछि पट्टको के ngौ जदौले, पट्टको के झोरलाङ, पट्टको के झोरले भनेर अगाडि पट्टको के भनेको पट्ट भनेको सबै, अनि ngौ भनेको मेरो, जदौले भनेको झोरलाङ भन्न पनि सकिन्छ, पट्टको के झोरलाङ झोरले भनेर मगर ढुटमा भनिन्छ।
अनि मगरखाममा पारालै जेदो लिजे पनि भनिन्छ, साथै स्यान्तैलाई चाउलिजे भनेर पनि सोध्ने गरिन्छ।
त्यस्तै मगर काइकेमा ङेङपुरु सिमङ्गे पाउ, ङेङपुरु सिमङ्गे पाउ भनेर भनिन्छ। अब यहाँनिर हेर्नु त, अब हामीले मगर ढुटमा पट्टको के भनेको पट्टको के झोरलाङ भन्ने भयो भने सबैलाई नमस्ते भन्ने भयो। अनि त्यसपछि मगर खाममा चाहिँ पारलै, पारलै जिदो लिज्या भनेको पारलै भनेको सबैलाई भन्ने भयो।
सबैलाई नमस्कार छ भनेर भने।
अनि त्यसपछि मगर काइकेमा ङेङपुरु सिमङ्गी पाउ भनेर ङेङपुरु भनेर यसरी भन्छ। हेर्नुहोस् त हाम्रो विविधता कति धेरै छ। अनि नि मियोङ, आज हामीले यो अभिवादनको कुरा सिकायौँ मगर ढुट, मगर काइके र मगर खाममा। अनि यसमा हेर्दै गर्दा मलाई पनि कति धेरै कुराहरू अब यसरी हामी पनि सिक्दैछौँ नि त, अनि तपाईँहरू सँगसँगै हामीले सिकाइराखेका छौँ। आजको यो भिडियोबाट मियोङले के नयाँ कुरा के सिक्यो, जस्तो के लाग्यो आफूले खाम बोल्दै गर्दाखेरि? मैले ढुट मात्र बोल्थेँ, तर आज हामीले हामीलाई पनि मलाई पनि नयाँ कुराहरू लाग्यो। जस्तो यो पारलै जिदो लिज्या भन्ने कुरा मैले धेरै मा सुनिराखेको थिएँ, तर पारलै भनेको सबैलाई भनेर मलाई थाहा थिएन। मैले चाहिँ यो अब मैले एकदम अनि ङेङपुरु सिमिङे पाउ भन्ने पनि सुनेको थिएँ, हाम्रो मगर कार्यक्रमहरूमा काइकेतिरको सरहरूले बोलेको सुनेको थिएँ, तर यो सबैलाई नमस्ते भनेको चाहिँ मैले थाहा थिएन।
हजुर,
तर मैले आज त्यो कुरा सिकेँ। अनि मियोङलाई त्यस्तो अहिले ठ्याक्कै मनमा लागेको कुरा के हो आजको? मियोङलाई चाहिँ सबै राम्रो लाग्यो अरे, त्यही भएर नबोल्ने रे। अनि आज हामीले यो ग्रिटिङ सम्बन्धी, अभिवादन सम्बन्धी जुन ऐतिहासिक मगरातको जुन मगर सभ्यतामा नमस्कार ढोक गर्ने मौलिक परम्पराहरू रहेको छ। अब पछिल्लो समय यो आधुनिक विकासको परिवर्तन सँगसँगै यसले अब धेरै परिवर्तनहरू पनि ल्याएको छ। हुन त भाषा लगायतका भाषामा पनि यो परिवर्तन अन्य परिवर्तनहरू जस्तै भाषामा पनि परिवर्तनहरू परिमार्जनहरू हुँदै हुँदै आएको हुन्छ। कति लोप भएर जान्छन् भने कति परिष्कृत हुँदै आइराख्ने अवस्था छ र त्यो कुरा हाम्रो मगर भाषामा पनि देखिन्छ। र तर हाम्रो मगर भाषामा भएका तीनवटा भाषाहरूको रुट चाहिँ एउटै थियो, तर कति जस्तो हाम्रो खोलावारी खोलापारी मात्रै पनि कति सम्बन्ध नहुँदाखेरि खोलावारी पारीको नै भाषा त कति फरक हुन्छ भने हाम्रो अझै केही भूगोलहरू अलिकति स्पेसिफिक भूगोलहरू भएको भएर पनि त्यसमा केही हाम्रा भाषाहरूमा अलिकति परिवर्तन छन्, तर यसको रुट चाहिँ कति कुराहरू एउटै जस्तो छ। र आजको यहाँहरूलाई आजको यो मगर भाषा सिकाउँको यो अभिवादन यहाँहरूलाई कस्तो लाग्यो? पक्कै पनि राम्रो लाग्यो होला। अनि यसलाई तपाईँले हामीले टेक्स्ट पनि राखिदिएका छौँ, तपाईँहरूले कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला, अनि यो सबैलाई पुर्याउनका लागि सेयर पनि गरिदिनु होला। र तपाईँ हामी सँगसँगै छौँ, किनभने यो हामी भाषा सिकाउने, सिक्ने र यसको जगेर्ना गर्ने सँगसँगै हामीले हाम्रो यो भाषा सँगसँगै हाम्रा मौलिक कला, संस्कृति, इतिहास, पहिचानलाई पनि जगेर्नाको बाटोमा हामी लागिराखेका छौँ र त्यसमा तपाईँहरू सँगसँगै हातेमालो गर्नुहुनेछ भन्ने हामीलाई लागेको छ। अनि मियोङ, तपाईँको भाषामा भनिदिनुहोस् न, खाम भाषामा कि यसमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनका लागि, लाइक कमेन्ट सेयर गर्नका लागि।
पक्कै पनि मियोङले अगाडिदेखि नै नबोलिकन बसिराख्नु भएको छ। अनि खासमा मियोङले यो चाहिँ अरू अरू भिडियोमा भन्छु, उहाँहरूले किन भनिराख्नु पर्यो र तपाईँहरूले यसमा आफैले जान्नुहुन्छ नि, यस्तो भाषा सिकाउने काममा त हामी अरूलाई पनि सहयोग गर्छौँ भनेर उहाँहरूले सेयर अवश्य गर्नुहुन्छ भनेर सिग्नल दिनुभएको छ उताबाट। र आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो? पक्कै पनि नयाँ हुन्छ भने सब्सक्राइब गर्नुहोला, कमेन्ट गर्न नभुल्नुहोला र यसलाई सबैलाई सिकाउनुहोस् अनि आफू पनि सिक्नुहोस् र घरमा पनि प्रयोग गर्नुहोस् भन्दै आजको लागि म तपाईँकै लाफा अनि त्यस्तै गरी
म तपाईँकै नै मियोङ घरती मगर बिदा हुन्छौँ।
जिलौ।
मेझोर छोरले जेदौ सिमिङ फाउ मगरो हिकाट भिडियो होस्के मगर म्युजियम च्यानलके सब्स्क्राइब जाट्न यानिस। जिलौ। हतै इलाक दाचा भिडियो आङ लाइक, कमेन्ट हतै सेयर जाट्म यानिस। जिलौ।